लमही नगरपालिकाले वातावरण संरक्षणप्रति जनचेतना फैलाउने उद्देश्यले फोहोर उठाउने दौड प्रतियोगिता आयोजना गरेको लमही नगरपालिका प्रमुख जोगराज चौधरीले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख चौधरीले वातावरण संरक्षण केवल सरकारको नभई प्रत्येक नागरिकको दायित्व भएको उल्लेख गर्दै यस्ता रचनात्मक कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिने विश्वास व्यक्त गरे। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने मुख्य नारासहित लमही नगरपालिकाले आज एक विशेष र सन्देशमूलक कार्यक्रमको आयोजना गर्दै विश्व वातावरण दिवस मनाएको छ। त्यस्तै नगर उपप्रमुख लक्ष्मी योगीले हरेक परिवारले उत्सर्जन गर्ने कार्बन र अन्य हरितगृह ग्यासहरू कम गरेमा पृथ्वीको पर्यावरण थप बिग्रनबाट रोक्न सकिने र मानव अस्तित्व सहज रूपले चलिरहने आशा गर्न सकिने बताइन्। डिभिजन वन कार्यालय दाङ देउखुरीका सिनियर डिभिजनल वन अधिकृत महेन्द्रराज बाग्लेले वातावरण सफा र प्रदूषण मुक्त राख्न कागजको झोला, कपडाका झोला प्रयोग गर्न सबैलाई उत्प्रेरित गर्नुपर्ने बताए। फोहोर उठाउँदै दौड प्रतियोगितामा देउखुरी युवा क्लब प्रथम भएको छ। क्लबले 1 घण्टाको समय अगावै 17 किलो फोहोर सङ्कलन गर्न सफल भएको थियो। त्यसैगरी वडा प्रहरी कार्यालय लमहीले 12 किलो 800 ग्राम फोहोर सङ्कलन गरेर द्वितीय र ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयले 12 किलो 600 ग्राम फोहोर सङ्कलन गरेर तृतीय भएका थिए। प्रतियोगितामा प्रथम हुनेलाई नगद 5000 रुपैयाँ, प्रमाणपत्र र एउटा हरियो बिरुवा, द्वितीय हुनेलाई नगद 3500 रुपैयाँ, प्रमाणपत्र र एउटा हरियो बिरुवा र तृतीय हुनेलाई नगद 2000 रुपैयाँ, प्रमाणपत्र र एउटा हरियो बिरुवा प्रदान गरिएको छ। लमही नगरपालिका वन डिभिजन कार्यालय दाङ देउखुरीको संयुक्त आयोजनामा भएको कार्यक्रममा निराशिष फाउन्डेसनले सहयोगीको भूमिका निभाएको छ भने कार्यक्रमको सञ्चालन लमही नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख गायत्री थापाले गरेकी थिइन्। दाङको तुलसीपुरमा करेन्ट लागेर एकजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा सल्यानको सिद्धकुमार गाउँपालिका एक घर भई अहिले तुलसीपुर 6 गुमराहचोक नजिकै रहेको जय श्री मनकामना ग्रिल उद्योगमा कार्यरत 36 वर्षीय गोविन्द बली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। प्रहरीका अनुसार तुलसीपुरको हात्तीखोवा नजिकै रहेको हिरो सोरुमको ग्यारेज बनाउने क्रममा आज बिहान 11 बजेको समयमा ग्रिल मेसिनबाट उहाँको दायाँ हातमा करेन्ट लागेको हो। करेन्ट लागेर गम्भीर घाइते भएका वलीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि आइसियुमा राखी उपचार गर्नुपर्ने भएकाले राप्ती लाइफ केयर हस्पिटलमा रिफर गरिएको छ। घाइतेको अवस्था बेहास रहेको छ। घाइतेका आफन्तलाई खबर गरिएको र अहिले उपचारमा ग्रिल उद्योगका साहुदेव बहादुर पाण्डे संलग्न रहेको प्रहरीले जनाएको छ। नेपाल मौरीपालक महासंघ लुम्बिनी प्रदेशका अनुसार लुम्बिनीका 12 जिल्लामध्ये सबैभन्दा धेरै दाङमा मह उत्पादन भएको छ। प्रदेशभरमा उत्पादन भएको 1158 मेट्रिक टन मध्ये यस वर्ष 629 मेट्रिक टन मह दाङमा मात्रै उत्पादन भएको हो, जसमा 594 मेट्रिक टन बिक्री भएर 35 मेट्रिक टन मह दाङमा स्टक छ। दाङमा 260 कृषकले 19,890 गोला मेलिफेरा र 135 कृषकले 4,200 गोला सेरेना जातको मौरी पालेका छन्। प्रदेशभर 20वटा मात्रै मौरी स्रोत केन्द्र रहेका छन्। सबैभन्दा धेरै दाङ र पाल्पामा 4-4वटा स्रोत केन्द्र छन्। नवलपरासी, अर्घाखाँची र बर्दियामा 1-1, रूपन्देहीमा 3, कपिलवस्तु, रोल्पा र बाँकेमा 2-2 स्रोत केन्द्र छन्। दाङमा दाङ हनी उत्पादन सेन्टर घोराही 16का रामहरि शर्मा, शिवशक्ति बी कन्सर्न घोराही 15का Bishnuraj Shrestha, rising bee keeping Ghorahi 15का खुमबहादुर रायमाझी र राप्ती मौरी पालन केन्द्र घोराही 13का दीप कुमार पुनको मौरी स्रोत केन्द्र रहेको छ। दाङमा मौरी प्रशोधन केन्द्र पनि 4वटा रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। नेपाल नेत्रज्योति समूह राप्ती आँखा अस्पतालको प्राविधिक सहयोग र एनएबीपी नर्वेको आर्थिक सहयोगमा शान्तिनगर गाउँपालिका 5मा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। आँखा जाँच कार्यक्रममा 161 जनाको आँखा जाँच गरिएकोमा 27 जना मोतियाबिन्दुका बिरामीहरू फेला परेको वार्य कार्यक्रम संयोजक रोहित कठायतले जानकारी दिनुभयो। नेत्र सहायक झरना नेउपानेको नेतृत्वमा गएको प्राविधिक टोलीले सेवा दिएको थियो।
विकास निर्माणका लागि स्थानीयलाई नदिने, कहिले कानून व्यवसायीमाथि हातपात गर्न लगाउने, आवासको घर निर्माणमा तमसुक बनाउने सधैँ विवादित गुलरिया नगरपालिका 9 का वडाध्यक्ष हरिप्रसाद पासवानमाथि भारतीय वन कार्यालयले पक्राउ पुर्जी जारी गरेको छ। सीमावर्ती भारतीय मूर्तिहा रेन्ज पोस्टले पक्राउ पुर्जी जारी गरेको हो। सुरक्षा अधिकारीहरूका अनुसार उनीमाथि भारतीय वन अपराध पञ्जिका S1 आपराधिक क्रियाकलाप अन्तर्गत पक्राउ पुर्जी जारी भएको छ। यसै गरी वन अपराधको आरोपमा गुलरिया 9 का अनिल यादवमाथि पनि पुर्जी जारी भएको छ। उनी वडा अध्यक्षसँगै संलग्न रहेकोले पक्राउ पुर्जी जारी भएको हो। भारतीय वनकर्मीले उनीहरूमाथि अखेटापहार ओसारपसार गरेको आरोप लगाएका छन्। वडाध्यक्ष पासवानले भारतीय वन रक्षकले भनी नेपाली नागरिकमाथि कुटपिट र दुर्व्यवहार गरेको विरोधमा आवाज उठाएपछि आफूहरू विरुद्ध झुटो मुद्दा दायर गरेको बताए। भारतीय वनमा घाँस दाउरा गरेबापत अवैध रूपमा रकम असुल्ने आरोप लागेको छ। लागू औषध ब्राउन सुगर सहित दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। बडैयाताल गाउँपालिका 8 कण्ठापुर चेकपोस्ट स्थितबाट दुईजनालाई लागू औषध सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँसगढी नगरपालिका 8 का 25 वर्षीय श्रीकृष्ण श्रेष्ठ र 22 वर्षीय राजितराम चौधरी छन्। दुवैजना बा 50 7733 नम्बरको मोटरसाइकलमा सवार भई भारतबाट नेपालतर्फ शंकास्पद रूपमा आइरहेको बेला नियन्त्रणमा लिई चेकजाँच गर्दा लागू औषध फेला परेको प्रहरीले दावी गरेको छ। हेलमेटभित्र लुकाई छिपाई राखेको 260 मिलिग्राम लागू औषध ब्राउन सुगर जस्तो देखिने खैरो रङको गिलो पदार्थ फेला परेको प्रहरीले जनाएको छ। दुवैजनालाई नियन्त्रणमा लिई अदालतबाट 5 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय मैनापोखरमा राखी थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय गुलरियाका डीएसपी चक्र बहादुर डमरपालले जानकारी दिए। बुटवलमा दर्ताबिना सञ्चालनमा रहेका 6वटा मेडिकल क्लिनिक बन्द भएका छन्। ती क्लिनिक जिल्ला प्रशासन कार्यालय सहितको टोलीले बन्द गराएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको अनुगमन टोलीले बिहिबार बुटवलका विभिन्न 11वटा मेडिकल तथा क्लिनिकमा अनुगमन गर्दा 6वटा क्लिनिक दर्ताबिना नै सञ्चालनमा रहेको भेटिएपछि बन्द गराएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले बताए। उनले जनताको गुनासो आएपछि क्लिनिकमा अनुगमन गरिएको र दर्ताबिनाका फेला परेपछि बन्द गराइएको जनाए। यो सँगै एक डेन्टल समेत बन्द गरिएको उनले बताए। अनुगमन टोलीले बुटवल अस्पताल लाइनमा रहेको रुचिका क्लिनिक, मंगलम स्वास्थ्य clinic, Punam medical and clinic, Chandan स्वास्थ्य क्लिनिक एन्ड फार्मेसीको कलेक्स प्रयोगशाला बन्द गराएको हो। त्यस्तै वरदान क्लिनिक प्राली र शिला मेडिकल हलको क्लिनिकलाई बन्द गराएको उनले बताए। अनुगमन टोलीले अस्पताल लाइनकै बुटवल डेन्टल प्रालीलाई पनि बन्द गरेको छ। बन्द गरिएका सबै क्लिनिक सञ्चालकलाई दर्ताको प्रमाणपत्र लिएपछि मात्र सञ्चालनका लागि अनुमति दिइने सहायक प्रमुख जिल्ला अधिकारी राणाले बताए। सरकारी निर्णयको आडमा उद्योग खोल्ने नाममा छुट दिइएको जग्गा कानून विपरीत बिक्री गरिएको प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। विशेष अदालतमा बिहिबार दायर गरिएको उक्त मुद्दामा कुल 18,58,50,000 रुपैयाँ बिगो कायम गरिएको छ। मुद्दाका प्रतिवादीमा नेकपा एस अध्यक्ष नेपालसहित त्यतिबेला भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त, पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका प्रमुख शालिग्राम सिंह समेत छन्। प्रकरणको जड भने उद्योग सञ्चालन गर्न भन्दै हदबन्दी छुट पाएको जमिन 2 महिनाभित्रै बेचेको विषयसँग जोडिएको छ। स्रोतका अनुसार जग्गा बिक्रीको प्रस्ताव अघि बढाउन पूर्व प्रधानमन्त्री नेपालले त्यसबेला भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निर्देशन दिएका थिए। त्यसपछि मन्त्री परिषदले सोही प्रस्ताव अनुमोदन गरी बिक्रीको बाटो खोलेको थियो। तर अहिले त्यो निर्णय स्वयं विवादको घेरामा छ। डम्बर श्रेष्ठको भने गत वर्ष निधन भइसकेको छ भने त्यतिबेला सरकारका मुख्य सचिव रहेका माधव घिमिरे पनि 10 वर्षअघि त्रिशुली नदीमा जीप दुर्घटनापछि बेपत्ता भएका थिए। सरकारी जग्गाको नियमन र सदुपयोगबारे बारम्बार प्रश्न उठिरहँदा यस प्रकरणले सत्ता र व्यवसायबीचको साँठगाँठको नयाँ पाटो उजागर गरेको छ। अब विशेष अदालतको फैसला नै यस मुद्दाको आगामी दिशाको सूचक बन्नेछ। दाङको घोराहीस्थित एक होटेलमा जुवा खेलिरहेको अवस्थामा 3 जना पक्राउ परेका छन्।
पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 5 निवासी 34 वर्षीय खुमबहादुर कार्की, 29 वर्षीय आकाश लम्साल र घोराही 4 निवासी 46 वर्षीय बालाराम खड्का रहेका छन्। उनीहरूको साथबाट नगद 1,47,470 रुपैयाँ र 8 बुक तास बरामद भएको प्रहरीले जानकारी दिएको छ। घोराही उपमहानगरपालिका 15 स्थित होटेलको 802 नम्बरको कोठामा जिताहार हुने गरी जुवातास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले राति छापा हानेको थियो। पक्राउ परेकाहरूमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।